स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल एन्ड इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। साथीहरू, आज म तपाईहरूलाई चाहिँ आफ्नो एनटिसी सिममा चाहिँ फ्रीमा मिस कल अलर्ट कसरी एक्टिभेट गर्ने भन्ने जानकारी लिएर आएको छु। साथीहरू, जो साथीहरू एनटिसी सिम चलाउनुहुन्छ, आजको भिडियो तपाईहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, मिस कल अलर्ट चाहिँ जब तपाईहरू नेटवर्क कभरेजभन्दा बाहिर हुनुहुन्छ र कुनै व्यक्तिले तपाईहरूलाई चाहिँ कल गर्नुभएको खण्डमा नलागेको खण्डमा तपाईहरूलाई एउटा म्यासेज आउँछ, यो यो नम्बरबाट यतिखेर चाहिँ तपाईहरूलाई चाहिँ कल आएको छ भनेर म्यासेज बक्समा एउटा म्यासेज आउँछ र यो मिस कल अलर्टले तपाईहरूलाई एकदम युजफुल हुनेछ। यदि कुनै पनि इम्पोर्टेन्ट कुराहरू रहेका छन् जो तपाईहरूसँग मात्र गर्नुपर्नेछ, त्यो अवस्थामा यो मिस कल अलर्ट एकदम युजफुल हुनेछ र तपाईहरूले सहजै थाहा पाउन सक्नुहुनेछ, यो यो व्यक्तिले यो नम्बरमा चाहिँ यति बजे मलाई कल गर्नुभएको छ भनेर सहजै थाहा पाउन सक्नुहुनेछ। सो आज म तपाईहरूलाई चाहिँ आफ्नो एनटिसी सिममा चाहिँ मिस कल अलर्ट कसरी एक्टिभेट गर्ने भन्ने जानकारी लिएर आएको छु। यदि तपाईहरू पनि आफ्नो एनटिसी सिममा मिस कल अलर्ट चाहिँ फ्रीमा एक्टिभेट गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला र आज तपाईहरू यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, धेरै ढिला नगरी आफ्नो एनटिसी सिममा फ्रीमा मिस कल अलर्ट कसरी एक्टिभेट गर्ने भन्ने जानकारीका लागि म तपाईहरूलाई मोबाइल स्क्रिनतिर लाँदैछु र साथसाथै यस भिडियोलाई पनि एक लाइक गर्न चाहिँ अवश्य नबिर्सिनुहोला। साथीहरू, तपाईहरू पनि आफ्नो एनटिसी सिममा चाहिँ फ्रीमा मिस कल अलर्ट एक्टिभेट गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसके पछाडि सर्च बारमा गएर नेपाल टेलिकमको यो अफिसियल एप रहेको छ, यसलाई तपाईहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। साथीहरू, यो एप्लिकेसन मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु भने म साथीहरू ओपन गर्दैछु। ओपन गर्दाको इन्टरफेस तपाईहरूले देख्न सक्नुहुनेछ। यदि तपाईहरूले पहिले नै यसमा रजिस्टर गर्नुभएको छैन भने सबभन्दा पहिला तपाईहरूले चाहिँ यसमा रजिस्टर गर्नुहोला। रजिस्टरको बटनमा एकपल्ट क्लिक गरिसके पछाडि तपाईहरूले आफ्नो नाम, थर्ड इमेल एड्रेस र एनटिसीको मोबाइल नम्बर राख्नुहोला, पासवर्ड क्रिएट गर्नुहोला, त्यस्तै गरी डेट अफ बर्थ राख्नुहोला र मेल र फिमेल छान्नुहोला, I agree term and condition गरेर रजिस्टर गरिदिनु होला। रजिस्टर गरिसके पछाडि फेरि ब्याक गर्नुहोला र ब्याक गरिसके पछाडि तपाईहरूले यो इन्टरफेस तपाईहरूले मोबाइलमा देख्न सक्नुहुनेछ, जहाँ गएर तपाईहरूले भर्खरै जुन मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बर राख्नुहोला र जुन पासवर्ड क्रिएट गर्नुभएको छ त्यो पासवर्ड राख्नुहोला। साथीहरू, मैले अलरेडी क्रिएट गरिसकेको छु भने म पासवर्ड राख्दैछु। पासवर्ड राखिसके पछाडि तपाईहरू लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईहरूको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ, जहाँ गएर तपाईहरूले कुनै पनि प्याकेज किन्न सक्नुहुनेछ, रिचार्ज now गर्न सक्नुहुनेछ र ब्यालेन्स पनि तपाईहरूले यो एप्लिकेसनबाट सजिलै अर्को मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुनेछ। र भने हामीलाई चाहिँ फ्रीमा मिस कल अलर्ट कसरी एक्टिभेट गर्नको लागि चाहिँ सबभन्दा पहिला तपाईहरूले यहाँ मुनि देख्न सक्नुहुनेछ BAS रहेको छ। एकपल्ट यो BAS मा ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि फर्स्ट नम्बरमा तपाईहरूले देख्न सक्नुहुनेछ MCA miss call alert भनिरहेको छ, यसमा एकपल्ट ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि यो इन्फर्मेसन तपाईहरूले देख्न सक्नुहुनेछ र फ्री फर कस्ट भनिरहेको छ। यो एक्टिभेट गर्नको लागि कुनै पनि कस्ट लाग्दैन र तपाईहरूले 30 दिनसम्म चाहिँ यसको सुविधा लिन सक्नुहुनेछ। 30 दिनसम्म तपाईहरूलाई कुनै पनि कस्ट लाग्दैन। सो तपाईहरूले चाहिँ मिस कल अलर्ट चाहिँ एक्टिभेट गर्नको लागि माथि यो दिइरहेको छ, सब्सक्राइब रहेको छ, यो सब्सक्राइब बटनलाई एकपल्ट सब्सक्राइब गरिदिनु होला र यहाँ देख्न सक्नुहुनेछ। तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ सक्सेसफुल भनिरहेको छ, सक्सेस भनिरहेको छ, MCA service subscribe successfully MCA service will expire भनिरहेको छ। यहाँ एक्सपायरको डेट पनि दिइरहेको छ। यो तपाईहरूले एक महिनासम्म फ्रीमा यसको सर्भिसको सुविधा चाहिँ लिन सक्नुहुनेछ। एक पैसा पनि चार्ज लाग्ने छैन। एक महिनासम्म तपाईहरूको मिस कल अलर्टको चाहिँ एक रुपियाँ पनि चार्ज लाग्ने छैन, एकदम बिल्कुल फ्रीमा छ। यो फ्रीको प्रयोग तपाईहरूले पनि लिन सक्नुहुनेछ। साथीहरू, मिस कल अलर्ट राखिसके पछाडि तपाईहरूको इम्पोर्टेन्ट कलहरू चाहिँ मिस हुने छैनन् र तपाईहरूले सजिलै थाहा पाउन सक्नुहुनेछ कुन कुन व्यक्तिले कुन कुन नम्बरबाट कतिखेर कल गर्नुभएको छ भनेर तपाईहरूले सजिलै पत्ता लगाउन सक्नुहुनेछ। साथीहरू, तपाईहरुले पनि यो सर्भिस यही प्रकारले एक्टिभेट गर्न सक्नुहुनेछ। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईहरुलाई एकदम मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।